2021 केही दिनको निम्ति मात्र छ र अब सबैलाई यो आउने नयाँ सालको शुभकामना टक्राउन चाहन्छु। र यो डिसेम्बर महिना क्रिसमसको सिजन र क्रिसमस भन्ने बित्तिकै एक महान प्रभु यीशुको जन्म भएको यो महिना, यो महिनामा सत्य, साँचो, सही कुराको मात्र उल्लेख हुने गर्छ। कसैलाई गाली गर्ने, कसैलाई खोइरो खन्ने यस्तो किसिमको कुराहरू यो महिनामा त्यति हुँदैन र हामी गर्दैनौँ पनि, हाम्रो पार्टीले पनि गर्दैन। र यो जीएनएलए पार्टीको स्थापना कालदेखि नै सत्यलाई अँगालेर अगाडि बढ्दै, राजनीति गर्दै, लडाइँ गर्दै आज पर्यन्त हामी सत्यलाई नै अँगालेर सङ्घर्ष गरिरहेको हाम्रो पार्टी। र आज हामी यहाँबाट पनि कसैलाई गाली गर्दैनौँ, कसैको खोइरो खन्ने काम गर्दैनौँ, तर चित्त नबुझेको कुरा हामी यहाँ गर्छौँ। हामीलाई बिना कारण दोष लगाएकोमा हाम्रो नेतृत्ववर्गको, हाम्रो प्रतिनिधिहरूको कुनै दोष नहुँदा पनि गाली गरेको छ भने हामी त्यसको प्रतिक्रिया हामी यहाँ दिन्छौँ। र हामीले गरेको प्रतिक्रिया, हामीले दिएको जवाबलाई अब हाम्रो विपक्षीहरूले गाली सम्झिन्छ भने, उनीहरूको खोइरो खनेको सम्झिन्छ भने त्यो उनीहरूकै मानसिकता हो, त्यो उनीहरूकै मेन्टेलिटी हो। र अब यसै सन्दर्भमा अलिक गएको 6 तारिक डिसेम्बरमा खरसाङको एउटा हामीले त्यो छैटौँ अनुसूची दिवसको सामान्य रूपमा एउटा हामीले पालन गरेको थियौँ, एउटा कोठे बैठक भएको थियो। त्यहाँ हाम्रो प्रमुख वक्ताको रूपमा हाम्रो सर एमबी छेत्रीज्यू हुनुहुन्थ्यो। उहाँले अति नै अब चाख लाग्दो पनि होइन, त्यसलाई के भन्नु भने जानकारीमूलक, हामीलाई सतर्क गराउने, हामीलाई सचेत तुल्याउने उहाँले भाषण नै भनौँ न है, भाषण त भन्दैन त्यसलाई, त्यो जानकारीमूलक हामीलाई कुराहरू गर्नुभएको थियो। र त्यो उहाँको जुन भनाइ उहाँले राख्नु हुँदै थियो, त्यस बेला उहाँले अन्तमा गएर भन्नुभयो कि मलाई नाम लिनु त इच्छा थिएन, तर पनि म अजय भाइको नाम लिन गइरहेको छु र अजय भाइ चाहिँ एकदमै राम्रो मान्छे हो। अजय भाइ कुनै डाउट छैन, कुनै शङ्का छैन, अजय एडवर्ड चाहिँ एकदम असल व्यक्ति हो, तर ऊ राजनीतिमा चाहिँ अलिकति परिपक्वता छैन, उसमा अलिकति राजनीति जान्दैन भनेको थियो। र आज उहाँकै पार्टी, हाम्रो पार्टीका प्रवक्ता हुनुहुन्छ एकजना सर है। अब यो हाम्रो पार्टी भनेर यहाँनिर मैले भनेपछि मलाई एउटा कुरा याद आयो है, र पहिलाको त्यो कुरा गर्छु। र उहाँहरूले आज हाम्रो पार्टी नाम राख्नु भएको छ, यो उनीहरूले धेरै सोचेर राखेको पार्टीको नाम है। र पहिला उहाँहरूले पार्टी गठन गर्नुभन्दा पहिला सोसियल मिडियामा 5-6वटा नाम, जसमा चाहिँ गोर्खाको आवाज, गोर्खा जनशक्ति सोसियल मिडियामा प्रचार गरेर उहाँहरूले भन्नुभएको थियो, जनताले छान्नुहोस् यो नामहरू, तपाईँहरूले जुन नाम छान्नुहुन्छ हामी त्यही नामलाई के गर्छौँ, हाम्रो पार्टीको नामकरण गर्छौँ भनेर उहाँहरूले सोसियल मिडियामा लेख्नु भएको थियो। र हामीले पनि हेऱ्यौँ र त्यहाँनिर ज्यादा प्राय मानिसहरूले गोर्खा शब्द भएको पार्टीको नाम रुचाएको थियो। तर हाम्रो पार्टीको मालिक, हाम्रो पार्टीको त्यहाँ कार्यकर्ताहरूले जनताको सुझावलाई दरकिनार गरेर उनीहरूले आफ्नो गोजीको नाम राख्यो हाम्रो पार्टी भनेर। र हाम्रो पार्टी नाम किन राख्यो भन्दाखेरि उहाँहरूको सोच चाहिँ कस्तो, मतलब उहाँहरूको सोच चाहिँ यस्तो कि कसैले पनि उनीहरूको पार्टीको नाम लिँदाखेरि चाहिँ हाम्रो पार्टी भनोस्, चाहे ऊ जीएनएलएफको क्याडर किन नहोस्, चाहे क्रामापाको क्याडर किन नहोस्, चाहे प्रजातान्त्रिक मोर्चाकै क्याडरहरू किन नहोस्, त्यहाँ राजनीति गर्ने अथवा राजनीति गर्दै नगर्ने, राजनीतिमा चासै नभएका मानिसहरू, बाटोमा हिँड्ने, अफिसमा काम गर्ने, व्यवसाय व्यापार बिजनेस गर्ने मान्छेहरूले पनि पार्टीको कुरा गर्दा हाम्रो पार्टी भनोस् भनेर उनीहरूको सोच, जसले पनि उनीहरूको पार्टीलाई चाहिँ हाम्रो पार्टी भनोस् भनेर यो सोच राखेर बनाएको हो। र मलाई यहाँ एउटा पहिलाको पुरानो कुरा, 85-86को कुरा, एकजना दाजु थिए, आज पनि हुनुहुन्छ उहाँ। र उहाँ दाजु चाहिँ त्यस बेला लागु पदार्थ युज गर्थ्यो र उहाँ अलिकति त्यो नसामा हिँड्नुहुन्थ्यो। र आज त्यो दाजु बेकारी छ, तर एकदमै राम्रो भएको छ, कार्यकर्ता नै भएको छ। र त्यस बेला चाहिँ उहाँ अलिकति त्यो अब ड्रग्सको युज गरेर अलिकति आफ्नो धुनमा हिँड्ने मान्छे र आउनुहुन्थ्यो, हामीसँग बस्नुहुन्थ्यो। र उहाँले भन्नुहुन्थ्यो, कलेज पढ्नुहुन्थ्यो उहाँ एनपी, र उहाँले भन्नुहुन्थ्यो, भाइ हो भोलि गएर मैले काम पाओस् या नपाओस् है, म चाहे ढुङ्गा फुटाउने काम गर्ने किन नहोस्, तर म चाहिँ अफिसको बाबु चाहिँ हुन्छु नै हुन्छु भन्थ्यो है। म खोलामा ढुङ्गा फुटाउने गरेको हुन्छु, तर कोही आएर मलाई बोलाउँदा अफिसको बाबु भनेर बोलाउनेछ, हेर तिमीहरूले भन्थ्यो। हामी सोच्थ्यौँ कसरी दाजु, म मेरो छोराको नाममा अफिस राखिदिन्छु होइन, मेरो छोराको नाममा अफिस राखेपछि म अफिसको बाबु, जसले पनि अफिसको बाबु। र हाम्रो पार्टीको पनि त्यस्तै छ नाम, जसले पनि हाम्रो पार्टी, जसले पनि। अब यो पार्टीको नाम यस्तो छ कि यस्तो जोकसँग यसलाई तुलना गर्नु सक्ने पार्टीको नाम चाहिँ भोलिको दिनमा यसको भविष्य चाहिँ सबैले बताउनु सक्छ। उनीहरूको जुन बयानहरू आउँछ, उनीहरूको काम गरेछ, भोलिको दिनमा चुनावमा जित्यो भने यो पार्टी रहन्छ, हार्यो भने तुरिन्छ। यो पार्टीको भविष्य जित्यो भने चुनावमा उठेर जित्यो भने रहन्छ, हार्यो भने तुरिन्छ। र पार्टी भनेको चाहिँ जीएनएलएफ जस्तो हुनुपर्छ। 2007मा, 2008, 9, 10, 11, 12, 13, 14मा हाम्रो पार्टीमाथि कस्तो वज्रपात भएको थियो, कस्तो समस्या भएको थियो, तितर बितर भएको थियो जीएनएलएफ पार्टी। तर न भोट जित्नु पर्यो, न हामीले के के गर्नु पर्यो, तर आज जीएनएलएफ पार्टी केन्द्रसँग वार्ता गर्ने स्थितिमा पुगेको छ। पार्टी भनेको चाहिँ यस्तो हुनुपर्छ, भोट जित्दा माथि जाने, भोट हार्दा तुरिने पार्टी होइन हाम्रो पार्टी। र मैले यहाँ भन्दै थिएँ अघि हाम्रो एमबी सरले जुन भाषण भन्नुहुँदै थियो, राजनीतिमा चाहिँ म अलिक कमजोर छ भन्नुभएको थियो। यो कुरालाई चाहिँ हाम्रो पार्टीको एकजना प्रवक्ता टिचर हो, उसलाई साह्रै मन दुखेछ र उसले भन्दै थियो एनबी छेत्री सरको विषयमा दुईपल्ट एमएलए भएको है, मङ्पुमा यो गरेन त्यो गरेन, तपाईँ पनि होइन, उसको सम्बोधनमा तिमी थियो, तिमी भयङ्कर राजनीति जान्ने मान्छे, राजनीतिज्ञ, तर हाम्रो अजय एडवर्ड, हाम्रो अध्यक्ष, हाम्रो मालिकले जान्दैन के भयो भन्ने यस्तो खालको एउटा चुनौतीपूर्वक एउटा व्यङ्ग्य गर्दै हाम्रो एनबी सरको जुन चाहिँ त्यो भनाइ थियो त्यसलाई खोइरो खन्दै थियो। र म यहाँ यो भन्न चाहन्छु कि हाम्रो पार्टीको प्रवक्ता महोदयलाई कि जुन दिन जुन भाषणमा त्यो अजय एडवर्डले राजनीति जान्दैन भनेको थियो, त्यो भन्नुभन्दा पहिला जुन चाहिँ बङ्गालको हिडन एजेन्डामाथि उहाँ बोल्नु भएको थियो, हामीलाई सतर्क गराउनु भएको थियो, सुन्छ पनि कसरी? नमक हलाली गर्नु परेको छ, नुन खाएको छ, उनीहरूले राम्रो कुरा सुन्दैन। र हिजो अस्ति कालिम्पोङको यिनीहरूको मिटिङमा त अझै यहाँसम्म तल झऱ्यो कि उसले नमक हलाली गर्दाखेरि कि हामीले माग गरेको राज्य गोर्खाल्यान्ड नाम हुनु हुँदैन भन्ने कुरा गर्दै थियो। यहाँसम्म भन्दै थियो कि उहाँको भनाइमा यो भूभाग पनि गोर्खाको होइन, ऊ इतिहासको टिचर अरे, म इतिहास पढाउने मलाई थाहा छ भन्दै थियो। र म यहाँबाट उहाँलाई भन्न चाहन्छु, गोर्खाल्यान्ड नामले तिमीलाई कहाँ आपत्ति पुऱ्याएको छ त्यो पनि भन्नु पर्यो। हामी भन्छौँ गोर्खाको, हामीले जानेको इतिहासमा चाहिँ यो भूभाग 1815 को सुगौलीको सन्धिमा काटिएर हामी भूमिसँग आएको हामी गोर्खा जातिको यो भूभाग हो। र गोर्खा जातिको भूभागमा हामीले राज्य माग्दा हाम्रो नाम, हाम्रो राज्यको नाम गोर्खाल्यान्ड नै हुनुपर्छ, अरू हुनु हुँदैन। किनभने आज बिहारी समुदायको बिहार छ, बङ्गाली समुदायको पश्चिम बङ्गाल छ, नागा जातिको नागाल्यान्ड छ भने गोर्खा जातिको राज्य गोर्खाल्यान्ड हुँदा तिमीलाई के आपत्ति छ? दार्जिलिङ पहाडमा गोर्खाको भूभागमा यहाँ बस्ने प्रत्येक मारवाडी, बिहारी, बङ्गाली, मुस्लिम सबै गोर्खा हो। र यो भूभाग गोर्खाको हो। र यो भूभागमा जे व्यवस्था हुन्छ, राज्य हुन्छ, यो गोर्खाल्यान्ड राज्य नाम हुनुपर्छ अथवा कुनै पनि व्यवस्था हुन्छ त्यहाँ गोर्खा शब्द जोडिएको हुनुपर्छ। किनभने गोर्खा शब्दले हाम्रो चिनारी बोकेको छ। र अब अलिकति अझै म के भन्न चाहन्छु भने, हेर्नुहोस्, हाम्रो पार्टीमा भएको जतिजना नेताहरू छ उनीहरूको मानसिकता चाहिँ व्यापारी व्यवसाय गर्नेहरूको मानसिकता छ। आज हेर्नुहोस्, जनसेवा गर्छ। जनसेवा भनेको चाहिँ अब निस्वार्थ भावमा हुनुपर्ने हो। भनिन्छ दाहिने हातले दिएको अथवा गरेको सेवा देब्रे हातले चाल नपाओस्, यो भनाइ छ नि, हैन? यसरी नै गर्नुपर्ने हो जनसेवा। तर उनीहरूले गरेको जनसेवा चाहिँ राजनीतिको बजारमा दोकान खोलेर सोकेसमा राखेर भोट माग्दैछ। अहिले उनीहरू प्रफिट माग्दैछ। जनसेवा गरेको त्यो रोगीलाई 5000 दिएको बदली उसले भोट माग्दैछ उसको प्रफिटमा, नाफामा। र भन्दैछ जीटीएको चेयरमा बसेर, जीटीएको चुनाव जितेर जीटीएको चेयरमा बसेर म हाम्रो जातिको गरिबी हटाउँछु भनेर। अब जीटीएको चेयरमा बसेर जनताको जातिको गरिबी हटाउँछु भनेको चाहिँ अब हाम्रो गाउँ घरतिर भन्छ नि बात गर्दाखेरि क्या, यस्तो त कस्तो कुरा गरेको पानीमा पादेको जस्तो भन्छ नि। बसेर हाम्रो जातिको गरिबी हटाउँछु भनेको चाहिँ पानीमा पादेको जस्तो कुरा हो। पानीमा पाद्दा न त्यसको आवाज आउँछ न त्यसको गन्ध आउँछ, त्यसको कुरा हो। र हामीलाई पनि थाहा छ, जीएनएलएफ पार्टीलाई पनि थाहा छ, जीएनएलएफ पार्टीले पनि त्यसकै लागि सङ्घर्ष गर्दै आएको। हाम्रो जातिमा गरिबी छ, हाम्रो जातिमा शिक्षाको अभाव छ, हाम्रो जातिमा बेकारीको समस्या छ, हामीलाई थाहा छ। हामी पनि यही कुरोको उन्मूलन गर्नुको निम्ति नै हामीले पनि सङ्घर्ष गरिरहेको छौँ। साथसाथै जातिको चिनारी, जातिको राष्ट्रिय सुरक्षाको निम्ति काम गरिरहेको छौँ। र हामीले भन्दैछौँ त गोर्खाल्यान्ड मागेको पनि एउटा कारण त्यो पनि हो। आज हाम्रोमा पिपिएसको कुरा चल्दैछ, छैटौँ अनुसूचीमा पनि त्यही कुराहरू छ, पिपिएसको कुरा चल्दैछ। पिपिएसमा के हुन्छ कसैलाई थाहा छैन। गोर्खाल्यान्ड पनि हुनसक्छ, युटी पनि हुनसक्छ, छैटौँ अनुसूची पनि हुनसक्छ। र गोर्खाल्यान्ड हुन नसकेको खण्डमा, युटी नहुन सकेको खण्डमा कुनै पनि व्यवस्था हुन्छ, त्यो व्यवस्थामा हामीलाई भूमिको अधिकार, लेजिस्लेटिभ पावर, विधानपालिका र वित्तीय अधिकार भएको त्यस्तो व्यवस्था चाहिन्छ। यो तिनवटा व्यवस्थामा हामीलाई भूमिको अधिकार पायो भने।
पर्जापट्टाको काम गर्नु सक्छौँ हामी। लेजिस्लेटिभ विधानपालिकाको क्षमता हामीले पायौँ भने हाम्रो जातिको रहन सहन, हाम्रो जातिको जीवनशैली, हाम्रो जातिको भविष्यको निम्ति हामी कानुन नियम बनाउन सक्छौँ। वित्तीय अधिकार पाएपछि हामीले हाम्रो गरिब असहाय परिवारको नानीहरू जो जो राम्रो पढ्ने छन् उनीहरूको लागि हामी अलग बजेट, शिक्षा विभागद्वारा अलग बजेट छुट्याएर हामी राम्रो राम्रो पढ्ने नानीहरूको निम्ति स्कलरसिपको व्यवस्थाहरू मिलाउन सक्छौँ। असहाय गरिब घरमा जो बिमारी रोगीहरू छन् उनीहरूको निम्ति स्वास्थ्यको निम्ति हामीले बजेट छुट्याएर हामी काम गर्न सक्छौँ। रोगी बिमारीहरूको निम्ति, बेकारी दाजुभाइ दिदीबहिनीहरूको निम्ति पनि हामीले अलग बजेट छुट्याएर उहाँहरूलाई विभिन्न प्रकारको प्रशिक्षणहरू दिएर, प्रशिक्षण गरे पश्चात उहाँहरूलाई सरकारी लोनहरू दिएर कुनै व्यवसायमा, कुनै स्वरोजगारमा उहाँहरूलाई हालेर बेकारीपनलाई हामी बेकारी समस्यालाई समाधान गर्न सक्छौँ। यस्तो क्षमता भएको व्यवस्था आयो भने हामी सक्छौँ। तर जीटीए जस्तो थोत्रो व्यवस्था जुन चाहिँ झोडा र नालाको काम गर्नुको निम्ति कलकत्तालाई सोध्नुपर्छ, त्यस्तो जीटीएबाट म यो कुराहरूको उन्मूलन गर्छु भन्नु चाहिँ पानीमा पादेको जस्तै कुरा हो। यो कुराहरू हामी जनाउन सक्छौँ। र आज अर्को पार्टी छ प्रजातान्त्रिक मोर्चा। आज जीटीएको चुनाव हुनुपर्छ, पञ्चायत चुनाव हुनुपर्छ भनेर भन्दैछ। प्रजातान्त्रिक मोर्चाका नेताहरू 2017देखि 2021सम्म बङ्गाल सरकारले उनीहरूलाई जीटीएको चेयरमा राख्दा जीटीएको चुनावको याद आएन। आज जब तिमीहरूको हातबाट त्यो चेयर फुस्किएर गएपछि फेरि जीटीएको चुनाव भन्दैछौ। तिमीहरू त हरिलट्ठकहरू हो। हरिलट्ठक भनेको बुझ्नुहुन्छ नि होइन, हुतियाराहरू हो। यिनीहरूले के गर्नु सक्दैन आफ्नो बलबुत्तामा। बङ्गालले जे भन्छ त्यो बोल्छ यिनीहरूले। आज हेर्नुहोस् त, 2007देखि 2011सम्म अप्रत्यक्ष रूपमा गोजमुमोको हातमा दार्जिलिङको सत्ता थियो र 2012देखि प्रत्यक्ष रूपमा यिनीहरू कुर्सीमा बस्यो। त्यति बेला पञ्चायत चुनावको याद आएन। तिमीहरूको खेसरामा 3 स्तरीय चुनाव, पञ्चायत चुनाव पनि त उल्लेख गरिएको छ, गर्नु सकेनौ त। हामी पञ्चायत चुनावको विरोधमा छैनौँ, हामीलाई पनि पञ्चायत चुनाव गराउनुपर्छ भन्ने हाम्रो पनि माग छ। तर 243 एम अन्तर्गत जुन प्रावधान छ त्यो अनुसार यहाँ पञ्चायत चुनाव गरौँ। सुभाष घिसिङको टाइममा पञ्चायत चुनाव नभएको र आज त्यस बेलाको प्रधानहरू, त्यस बेलाको वार्ड मेम्बरहरू पनि आज जिउँदैछन्, कोही जीएनएलएफमा छन्, कोही अन्य अन्य पार्टीमा गएको छन्, कतिजना मरेर गए। आज आएर तिमीहरू जब पिपिएसको कुरा चल्दैछ, वार्ता सुरु भयो, यति बेला तिमीहरू फेरि चुनावको कुरा गर्छौ। यो षड्यन्त्र हो। हामी जीटीएको चुनावको विरोध गर्छौँ। र अस्ति भन्दै थियो प्रजातान्त्रिक मोर्चाको प्रवक्ताले, गणतन्त्रमा कसैले पनि चुनावको विरोध गर्छ भने त्यो गणतन्त्रको अवहेलना हो, गणतन्त्रको त्यो विरोध हो भनेर भन्दै थियो। हो, हामी मान्छौँ गणतन्त्रमा चुनावको विरोध गर्नु गणतन्त्रको अवहेलना गर्नु हो। तर गणतन्त्रमा चाहिँ जनताले नरुचाएको चिज हामीलाई चाहिँदैन भन्नु पनि गणतन्त्र हो नि त, होइन र? जीटीए हामीलाई चाहिँदैन, जनताले रुचाएको छैन। जनताले जीटीएलाई मन पराएको भए, जीटीएलाई रुचाएको भए 2019मा विनय तामाङले भोट जित्ने थियो कि थिएन? भोट जित्ने थियो। अमर सिंह राईले भोट जित्ने थियो कि थिएन? भोट जित्ने थियो। जीटीएलाई जनताले स्वीकार गरेको भए 2021को विधानसभामा पोखरेल, केशवराज पोखरेलले दार्जिलिङबाट भोट जित्ने थियो, छिरिङ दाहालले खरसाङबाट भोट जित्ने थियो।
को मतगणनामा 4000 यस्तै कतिले हार जित हुने थिएन, ठुलो प्रावधानले हार जित हुने थियो। यो सबै जनताले जीटीएलाई नकारेको भोटहरू हो नि त, यो बुझ्नुपर्छ। र जनताले नकारेको कुरा, जनताले नचाहेको कुरा जबरजस्ती थोप्छ भने त्यो पनि गणतन्त्रको हनन हो। र तिमीहरूले पनि गणतन्त्रको हनन गर्दैछौ, गणतन्त्रको विरोध गर्दैछौ। यो कुरा याद गर्नुपर्छ। र हेर्नुहोस्, आज आएर फेरि भन्दैछ पिपिएस भनेको के हो, पिपिएसमा के छ भनेर भन्दैछ। यो मञ्चबाट गएको विन्टर सेसन, पार्लियामेन्टको विन्टर सेसनमा कङ्ग्रेसको सांसद गौरव गोगोईले पहाड तराई र डुवर्सको विषय लिएर जुन प्रश्न गरे त्यसको निम्ति हामी गौरव गोगोईलाई धन्यवाद दिन्छौँ। हुन त हामी भारतीय जनता पार्टीको गठबन्धनमा छौँ र गौरव गोगोई चाहिँ भारतीय जनता पार्टीको विपक्षको सांसद हो। र गौरव गोगोईले, सांसद गौरव गोगोईले त्यो प्रश्न संसदमा कुन चाहिँ उद्देश्यले सोधे हामीलाई थाहा छैन। हुन सक्छ बीजेपीलाई प्रेसर दिनको निम्ति, बीजेपीलाई बदनाम गराउनुको निम्ति यो प्रश्न गरेको हुनसक्छ। तर हामी गोर्खा हौँ र गोर्खाको निम्ति प्रश्न गर्दाखेरि चाहिँ हामी त्यहाँनिर विपक्षीको सांसदलाई पनि मात्र होइन, हामी हाम्रो दुश्मनलाई के गर्छौँ, धन्यवाद दिन्छौँ। र साथसाथै सांसद गौरव गोगोईको प्रश्नको उत्तर दिनुहुने राज्य गृहमन्त्री नित्यानन्द राईलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँको जवाबमा स्पष्ट थियो, 12 तारिक अक्टोबर त्रिपक्षीय बैठक भयो र त्यो त्रिपक्षीय बैठकमा पिपिएस बारे उल्लेख गरियो भनेर स्पष्ट भनिएको थियो। र त्यही 12 तारिकको जुन त्रिपक्षीय बैठक भएको थियो त्यसकै मुताबिक अब आउने त्रिपक्षीय बैठकमा बङ्गालको परामर्शमा हामी गोर्खा जातिको आकांक्षा अनुरूप संवैधानिक ढाँचाको एउटा व्यवस्था हामी तयार पार्छौँ भनेको थियो। र आज पिपिएस के हो भनेर सोध्नेहरूलाई म भन्छु, यो कुरा स्पष्ट भइसक्यो त, उत्तर दिइसक्यो त कि जे पनि हुन्छ जातिको, गोर्खा जातिको आकांक्षालाई ध्यानमा राखेर संवैधानिक ढाँचामा संवैधानिक मान्यता भएको कुनै पनि चिज हुन्छ। अब के बताउनु यहाँदेखि स्पष्ट भयो कि भएन? बताइदियो त। अब संवैधानिक ढाँचा पनि गोर्खाल्यान्ड पनि हुनसक्छ, युपी पनि हुनसक्छ, छैटौँ अनुसूची पनि हुनसक्छ र जे पनि हुन्छ अघि मैले भनेको तिनवटा पावर, तिनवटा क्षमता चाहिँ हामीमा हुनुपर्छ। र यही कुराबाट र जुन व्यवस्था हुन्छ त्यसले हाम्रो निम्ति भोलिको दिनमा गोर्खाल्यान्ड निर्माण गर्ने मार्ग पनि प्रशस्त गरेर खोलिएको हुनुपर्छ। यही त हो हाम्रो गोर्खाल्यान्ड। हामीले विरोध गरेको छैनौँ। गोर्खाल्यान्ड त जीएनएलएफको मुद्दा हो। र अस्ति म यहाँ हाम्रो पार्टीको सरलाई भन्न चाहन्छु, उसले गोर्खाल्यान्ड हुनु हुँदैन नाम भन्ने कुरा गर्दै थियो। हामी भन्छ गोर्खाल्यान्ड, उसले भन्दै थियो नानी जन्मेको जस्तो हो र? हो, नानी जन्मेको जस्तो हो र? भने होइन, तिमीले नानी जन्मेको जस्तो कुरा त तिमीले पो गर्दै थियौ त। नानी जन्मिन्छ, नानी जन्मेर 3 दिन बाद न्वारन गरेर नाम राख्छ होइन। गोर्खाल्यान्ड राज्य त्यस्तो होइन। गोर्खाल्यान्ड राज्य हामीले माग गरेको हो, नानी जन्माएको जस्तो होइन। र गोर्खाल्यान्ड जे पनि राज्य हुन्छ यहाँ गोर्खाल्यान्ड नाम हुनुपर्छ। र यस्तो कुराहरू छ, हामीले बुझ्नुपर्छ। र बङ्गालले जे भन्यो त्यही बोल्छ यिनीहरू है। अस्ति हाम्रो कालिम्पोङका भाइ बुद्ध तामाङले भन्नुहुँदै थियो नि उहाँको सम्भाषणमा कि यिनीहरू बाँदर हो, यिनीहरूले आफ्नो घर पनि बनाउँदैन, अरूले बनाएको पनि के गर्छ, भत्काइदिन्छ। हो, बाँदरहरूको स्वभाव कस्तो हुन्छ भने नि, हेर्नुहोस्, आज त्यही स्थिति छ यहाँनिर। तपाईँहरूले अब बाँदरको अगाडि एकपट्टि दुईटा केरा राखिदिनुहोस्, एकपट्टि 4-5 लाखको थाक राखिदिनुहोस् त, के टिप्छ बाँदरले? दुईटा केरा टिप्छ नि, होइन? यिनीहरू त्यस्तै हो, यिनीहरू त्यस्तै हो। आज हेर्नुहोस् त, एकपट्टि केन्द्रको जुन चाहिँ पिपिएस छ त्यो लाखौँ रुपियाँको छ, एकपट्टि बङ्गालले दुईटा केरा राखिदिएको छ, त्यो दुईटा केरा टिपेर खुसी हुँदैछ उनीहरू। र सरले एउटा जुन हिडन एजेन्डा भन्नुभयो त्यो दिन, त्यो सोच्न थालेको छु क्या बङ्गालको अब यस्तो मुखले कति राम्रो राम्रो कुरा गर्छ नि आएर है, अब पश्चिम बङ्गालको मुख्यमन्त्री आउनुहुन्छ है, यो तिमीहरूलाई हो त्यो तिमीहरूलाई, तर भित्रबाट उनीहरूको उद्देश्य के छ त? र जुन चाहिँ 26 तारिक 12 तारिक अक्टोबरमा त्रिपक्षीय बैठक भयो र त्यहाँनिर माननीय गृहमन्त्री अमित शाहले त्यति बेलै भन्नुभएको थियो र अब दोस्रो चरणको वार्तामा हामी बङ्गालको गृह सचिवलाई बोलाउँछौँ र उहाँको परामर्श, हामी उहाँको विचार पनि हामी बुझ्छौँ भनेर भन्नुभयो। र त्यहाँदेखि बङ्गाल सरकार फेरि एक्टिभ हुन थाल्यो र खरसाङ आए लगत्तै 26 तारिक माननीय मुख्यमन्त्री र माननीय मुख्यमन्त्रीले अनित थापा र विमल गुरुङको प्रतिनिधि रोशन गिरी त्यस बेला उनीहरूलाई पिपिएसको मसौदा तयार पार्नु लगाएको छ, पिपिएसको खेसरा बना त बुझा भनेको छ। उनीहरू खुसी भए। मुख्यमन्त्रीले दार्जिलिङ तराई डुवर्सको पिपिएसको खेसरा बनाउने जिम्मा हामीलाई दियो भनेर ममता ब्यानर्जीको गुणगान गायो है, खुसी भए उनीहरू। र यसलाई पनि हामीले विश्लेषण गरेर हेर्नुपर्छ। र अब त्रिपक्षीय बैठकको फेरि कुरा चल्दैछ दोस्रो चरणको, र यसमा बङ्गालले आफ्नो प्रतिनिधि पठाएन भने त पठाएन, पठायो भने चाहिँ यो यिनीहरूले बनाएको खेसरा अब कस्तो हुन्छ तपाईँ हामीले सोझै भन्नु सक्छौँ। यिनीहरूले बनाएको खेसरामा गोर्खाल्यान्डको कुरा पटक्कै हुँदैन, युटीको कुरा पनि पटक्कै हुँदैन, छैटौँ अनुसूचीको कुरा पनि यहाँ पटक्कै हुँदैन। यिनीहरूको खेसरामा बङ्गाललाई खुसी पार्ने खालकै कुराहरू त्यहाँ उल्लेख गरेको हुन्छ। यही जीटीएलाई नै अलिकति श्रृङ्गार पटार गरेर हिजो 200 करोड पाउँदै थियो भने अब 400 करोड देऊ भन्ने त्यस्तै खालको खेसरा त बनाउला। र अब यो खेसरा चाहिँ बङ्गालको निम्ति हतियार हुन्छ यो दोस्रो चरणको वार्तामा। तपाईँहरूले पनि सोच्नुहोस्, तपाईँहरूले पनि विश्लेषण गर्नुहोस्, यिनीहरूले बनाएर दिएको त्यो खेसरा, त्यो मसौदा, यो त्रिपक्षीय बैठक हुन्छ दोस्रो चरणको, त्यहाँनिर डिस्कस हुँदा, त्यहाँनिर चर्चा हुँदा, तर्कातर्की हुँदाखेरि त्यो यिनीहरूले बनाएको खेसरा चाहिँ त्यहाँ बङ्गाल सरकारले हतियार बनाएर देखाउँछ, हैन? कुरा होला अब गोर्खाल्यान्डको, युटीको कुरा होला, बङ्गालले त गोर्खाल्यान्ड र युटी त घोडा धसेर विरोध गर्छ, आउला छैटौँ अनुसूचीको कुरा त्यहाँनिर। त्यसबेला बङ्गालको प्रतिनिधिले त्यसको पनि विरोध गर्दै यिनीहरूले बनाएको खेसरा देखाउँछ। त्यसबेला त्यो त्रिपक्ष बैठकमा यो अनित थापाले बनाएको, यो विमल गुरुङले बनाएको भन्दैन, यो दार्जिलिङको जनताले चाहेको यो खेसरामा छ, हेर यो लिखित रूपमा छ भनेर यो हतियार बनाउनु सक्छ। र अब पनि हाम्रो त्रिपक्षीय बैठक, हाम्रो पिपिएसमा कुनै राम्रो कुरा हुँदैछ, भोलि बङ्गालदेखि अलग छुट्टिने खालको व्यवस्था हुँदैछ भने त्यसको विरोध गर्नुको लागि यिनीहरूलाई नै हतियार बनाउनु दिएको छ। यिनीहरू हरिलौटा होइन त के हो त भन्नुहोस् त। यिनीहरूलाई सोधेको चुनाव गराउनु के छ, ठिक छ कि छैन, हाँ अनित बोलो क्या है भन्दाखेरि यिनीहरूले सहमति जनाएको। यिनीहरू हुतियारहरू हो, यिनीहरू बोल्नु सक्दैन, ठिक है म्याम। आज हेर्नुहोस् त, यो चुनाव पनि हाम्रो पिपिएसलाई विफल पार्ने षड्यन्त्रको रूपमा र आज बङ्गालले भोलिको दिनमा यहाँ चुनाव घोषणा गर्यो भने हामीले विरोध गऱ्यौँ भने हामीलाई पनि त्यही भन्छ, यो हाम्रो इन्ट्रेस्टमा भएको होइन, तिमीहरूको इन्ट्रेस्टमा। मैले त सोधेकै त हो त्यहाँनिर। अनित थापाले पनि नभने, विमल गुरुङको प्रतिनिधिले पनि नभनेको, त्यो मैले चाहेर गराएको होइन।
यही कुरा त आउँछ। र बङ्गालको हिडन एजेन्डा सरले धेरै राम्रो कुरा गर्नुभयो, धेरै सतर्क गराउने कुरा गर्नुभएको थियो। र त्यो नसुनेर त सरले त अरे अजय एडवर्डले जान्दैन नि त, अजय एडवर्डले राजनीति के नराम्रो कुरा हो भन्यो, त्यो गाली गरेको हो होइन नि, राम्रै कुरा गरेको। भाइले अलिक राजनीति जान्दैन, यति भने सिक न राजनीति, राजनीतिमा अध्ययन गर। कुरा गर्छ साइलेन्ट मेजोरिटी। साइलेन्ट मेजोरिटी भनेको त यस्तो कुरा हो कि यहाँ हेर्नुहोस्, नेताले जति जान्दछ नि त्यसको 10 गुणा ज्यादा चाहिँ साइलेन्ट मेजोरिटीले जान्दैछ, किन उनीहरू बाहिर बसेर हेर्नेहरू हो। हाम्रो नेताहरू चाहिँ त्यो मैदानमा खेल्ने, मैदानमा खेल्नेलाई म कस्तो खेल्दैछु थाहा हुँदैन, तर माथिबाट हेर्नेलाई थाहा हुन्छ। साइलेन्ट मेजोरिटीले हेरिसकेको छ कसले चाहिँ प्रफिटको लागि राजनीति गर्दैछ, कसले मुनाफाको लागि जनसेवा गर्दैछ, यो देखिसकेको छ। र साइलेन्ट मेजोरिटी चाहिँ लाटा होइन। र म पछि पनि है हाम्रो सर हुनुहुन्छ, अन्य वक्ताहरू हुनुहुन्छ, उहाँहरूले अझै यी विषयहरूमा अझै हामीलाई स्पष्ट रूपले बताउनुहुन्छ। र हाम्रो सर एनबी छेत्रीज्यू, उहाँले पनि तपाईँहरूलाई धेरै कुरा राख्नुहुन्छ कि हिडन एजेन्डाबारे पनि भन्नुहुन्छ होला है। यो एकदमै मैले सरलाई खरसाङमा भने, सर यो कुरालाई चाहिँ हामीले आर्टिकल बनाउनुपर्छ मैले भनेको, सरले भन्नुभयो योलाई बनाउनु अझै गहकिलो बनाउनुपर्छ आर्टिकलमा चाहिँ, यो कुरो चाहिँ अझै गहकिलो तरिकाले हामी आर्टिकलमा प्रस्तुत गर्नुपर्छ भन्नुभएको छ है उहाँले। र अब उहाँले पनि यो कुराहरू तपाईँहरूलाई बताउनुहुन्छ। र म फेरि तपाईँहरूलाई नयाँ सालको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ राख्दछु। जय सुभाष, जय मन।